जय मसीह पास्टरज्यू,
जय मसीह।
हजुरको परिचय,
मेरो नाम हो खिलबहादुर श्रेष्ठ,
हजुरको जन्म घर कहाँ हो?
दोलखा जिल्ला काटाकुटी गाउँ पालिका।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मेरो परिवारमा चाहिँ धेरै नै अशान्ति अनि धेरै रोग बिमार भएको कारणले गर्दाखेरि मैले प्रभु येशूलाई पाएको।
कस्तो किसिमको रोग बिरामी थियो परिवारमा?
दिन प्रतिदिन चाहिँ अब मेरो भन्नु पर्दाखेरि मेरो पहिलाको श्रीमती पनि दुष्ट शैतानबाट नै मृत्यु हुन पुग्यो। त्यसै कारणले दोस्रो विवाह गर्यो अनि त्यसमा पनि दुईवटा बाल बच्चाहरूलाई चाहिँ धेरै शैतानबाट आएको बाधा विघ्न गर्दाखेरि वाक्क भएर अनि एउटा दिदीले चाहिँ प्रभु येशूको बारेमा उहाँले सुसमाचार सुनाउनु भयो अनि मैले स्वीकार गरेँ। अनि म यही ज्ञानेश्वर मण्डलीमा आएर प्रभु येशूमा चाहिँ मुक्तिदाता भनेर मैले स्वीकार गरेको।
तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि आफ्नो समाजबाट, आफ्नो घर परिवारबाट के कस्तो सतावट भोग्नुभयो?
घर परिवारबाट भन्नुपर्दाखेरि दाजुभाइहरूले भन्यो अब हाम्रो गुठियारबाट अलग्ग भयो, हाम्रो गुठियारमा अब हुने छैन भनेर उनीहरूले त्यो प्रतिबद्धता जनाउनु भएको थियो। तर ममा चाहिँ एउटा प्रभु येशू भएको कारणले मलाई कुनै पनि चिन्ता फिक्री पनि थिएन, म स्वतन्त्र थियो। अबका दिनहरूमा प्रभु येशूलाई पाएको कारणले गर्दाखेरि मैले उद्धार मुक्ति पाएको कारणले अब फेरि त्यही रीतिमा त्यही विधिमा म जानुपर्छ भन्ने मलाई शङ्का पनि त्यो भएन। अनि मलाई एउटा उत्साह भएको थियो कि जब प्रभु येशूले नै मलाई सबै कुराबाट पुरा गरिदिनु भयो, शान्ति आनन्द छुटकारा येशूमा चाहिँ उद्धार मुक्ति छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको कारणले गर्दा संसारको कुरालाई मैले मानि नै लिएन।
हजुर अहिले कुन मण्डलीमा पास्टरी सेवकाई गर्नुहुन्छ?
अहिले नेपाल क्रिस्चियन मण्डली इनाटोलमा,
कहाँ हो इनाडोल भनेको?
काठमाडौँ यो झुलुङ्गे पुलको नजिक पर्छ, डल्लो झुलुङ्गे पुलको नजिक।
तपाईँ एउटा नेवार परिवारबाट प्रभुलाई पाउनु भएको रहेछ। धेरैजसो नेवार दाजुभाइहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि त्यहाँको गुठी प्रथाले, गुठीको सिस्टमले गाह्रो पार्छ भन्ने सुनेको, तपाईँलाई गाह्रो भएन?
हुन त सबभन्दा पहिला पूजा गर्ने व्यक्ति चाहिँ म नै थियो होला हाम्रो गाउँमा बढी मात्रामा। मैले यति संसारका देवहरूलाई यति पूजा गर्थेँ, तर पनि ती देवहरूले कुनै पनि उत्तर नदिएको कारणले, झन् सतावट आएको कारणले गर्दाखेरि मैले चाहिँ पूर्ण रूपमा यसबाट कुनै पनि शान्ति छैन, आनन्द छैन, छुटकारा छैन भनेर सबै त्यागेको कारणले गर्दाखेरि अनि त्यो सतावटलाई बावजुद पनि मैले प्रतिफल पायो। अनि त्यो सतावट त आएको थियो, तर दाजुभाइबाट त के अरे हाम्रो दाजुभाइबाट, हाम्रो छरछिमेकीबाट, हाम्रो आफन्तहरूबाट नआएको चाहिँ होइन, तर परमेश्वरले विजय तुलाउनु भयो।
मानिसहरू क्रिस्चियन भएपछि डलर पाइन्छ, के के पाइन्छ भनेर विभिन्न थरीका भ्रम छरिराखेका छन्, यो वास्तवमा हो त?
यो पुरै नै झुटो हो, यो चाहिँ
डलर पाइने, काम पाइने केही होइन,
होइन।
तर प्रभुलाई पाएपछि वास्तवमा के पाइन्छ त?
जब हामीले प्रभुलाई पुरा हृदयले स्वीकार गर्यो भने हामीलाई चाहिँ अनन्त जीवन, उद्धार, मुक्ति, आनन्द, छुटकारा, मृत्यु पश्चात पनि हामी स्वर्ग जाने कुरा, हामीलाई रोगबाट निको पार्ने कुराहरू, हामीलाई अशान्तिबाट शान्ति पार्ने कुराहरू, हामीलाई चाहिँ बिमेलबाट अनि स्वतन्त्र गर्ने कुराहरू, हामीलाई त्यो अन्धकारबाट ज्योतिमा ल्याउने कुराहरू, संसारको त्यो अखाडाहरूबाट पनि हामीलाई स्वतन्त्र गर्नुभयो। अनि यसै कारण आज परमेश्वरले परमेश्वरको एउटा छोराको रूपमा, परमेश्वरको एउटा राजकुमार अनि राजकुमारीको रूपमा हामीले उहाँलाई स्थापित गर्नुभएको छ। अनि परमेश्वरको मण्डलीमा चाहिँ सेवा गर्नका निम्ति परमेश्वरले नै हामीलाई त्यो चुन्नुभयो, छान्नुभयो, नियुक्त गर्नुभयो, बोलाउनु भयो, ताकि उहाँको हामी बाँचुन्जेलसम्म उहाँको सेवा गर्नु नै असल कुरा रहेछ।
अहिले संसारमा दुई थरीका चर्च छन्, एउटा सत्य मण्डली, अर्को झुटो मण्डली। तपाईँलाई झुटो मण्डलीले दुःख दिएको छ कि छैन?
तर झुटोहरूले धेरैचोटि दुःख चाहिँ दिएको थियो, तर परमेश्वरको वचनद्वारा अथवा उहाँहरूले चाहिँ भन्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि मैले प्रार्थना गर्दाखेरि उहाँले परमेश्वर कतिवटा छ भन्दाखेरि दुईवटा परमेश्वर छ भने यदि म तपाईँको मण्डलीमा आउँदाखेरि त बत्तिसमा लिनुपर्छ कि पर्दैन, मैले बत्तिसमा लिइसकेको उनीहरूले पर्छ भनेको कारण अनि त्यहाँ एउटा झुटो देखेँ। अनि उनीहरूले एउटा अर्को प्रश्न के भन्यो भने यदि हामी स्वर्ग जान्छ कि जाँदैन भनेर प्रश्न गर्दाखेरि हामी स्वर्ग जाँदैनौँ, हामी संसारमै रुमालिएका हुन्छौँ, हामीलाई स्वर्गमा जाने ठाउँ छैन, स्वर्गमा 1,50,000 मानिसहरूले भरिएका छौँ, अब परमेश्वरको त्यहाँ बस्ने हामीलाई ठाउँ छैन भनेर उनीहरूले त्यो प्रस्तुत गरेको थियो। अनि मैले भने प्रभु येशूले चाहिँ म ठाउँ तयार गर्नका लागि म जाँदैछु, म मेरो पिताका प्रशस्त ठाउँ छ तिमीहरूको लागि भनेर उहाँले उत्साह दिनुभएको छ।
अब तपाईँले अन्तमा भनिदिनुहोस् कि संसारभरिबाट हाम्रो यो जय मसीह टिभीलाई हेरिराख्नुभएका दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई यो उत्साह दिन चाहन्छु कि प्रभु येशूमा मात्र उद्धार छ, मुक्ति छ, आनन्द छ, छुटकारा छ भन्ने कुराहरू हाम्रा सम्पूर्ण देशका मण्डलीहरूले उत्साह साथ विश्वास गर्न सकेको होस्। विश्वास भनेको चाहिँ यस्तो विश्वास कि येशू प्रभुसँगको सम्बन्धलाई अझै घनिष्ठ सम्बन्ध गर्ने अनि येशू प्रभुसँगको त्यो करारलाई अझै बलियो स्थिरमा रह्यो भने चाहिँ हामीलाई कुनै कुराले पनि हामीलाई बाधा ल्याउन सक्दैन, न त शैतानबाट न त झुटोबाट। हामी त्यसै विजयी हुनेछौँ।
अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्तमा म यही भन्छु, यो जय मसीह जुन मार्फतलाई म एकदमै धन्यवाद दिन्छु यो प्रश्न गर्नुभएको निम्ति। अनि यस्तो यो चाहिँ साँच्चै नै विभिन्न मण्डलीमा हुनु आवश्यकता छ, विभिन्न विश्वासीहरूको माझमा आवश्यकता छ, एउटा ऊर्जा चाहिँ यसबाट चाहिँ आउनेछ।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। जय मसीह।
जय मसीह।